पऱ्यो त, छिर्नु पऱ्यो नि।
ढोकाभित्र पस्नेछु, आँगनभित्र प्रशंसा भन्नेछु यो त्यही दिन जो प्रभुले बनाउनु भयो, खुसी छु उहाँले खुसी पार्नुभयो,
हालेलुया।
खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो।
हुन्छ, आउनुहोस् प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदै जय जयकार गर्दछौँ। पदामनारमा प्रभु तपाईँको महिमाको लागि तपाईँको आराधना गर्ने भवनको ओपनिङ, त्यसको सुरुवात गर्ने दिन आज प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँले यसको लागि चाहिने सम्पूर्ण कुराहरू जुटाउनु भयो, सम्पूर्ण कुराको लागि हामी धन्यवाद चढाउँछौँ। सबै कुराबाट तपाईँको महिमा गर्ने कुरामा सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्। यो भवनबाट धेरैभन्दा धेरै मानिसले तपाईँ प्रभु येशू ख्रीष्टलाई चिन्न सक्नुभएको होस् प्रभु, तपाईँले सहायता गर्नुहोस्, आशिष दिनुहोस् प्रभु। तपाईँमा कुनै पनि कुरा असम्भव छैन र प्रभु तपाईँले यो भवन साँच्चै तपाईँको महिमाको भवन हुन सकोस्, जसबाट तपाईँको आराधना गर्न, तपाईँको नाउँलाई उच्च पार्न, तपाईँको नाउँलाई जय जयकार गर्नलाई सहायता गर्नुहोस् प्रभु। र सबै कुराको लागि धन्यवाद चढाउँदै हामी ओपनिङ गर्दैछौँ प्रभु, तपाईँले सहायता गर्नुहोस्, आशिष दिनुहोस्। धन्यवाद सबै कुराको लागि येशू प्रभुको नाउँमा आमेन।
मास्टर बाले रिबन काट्नुहुन्छ, हामी ताली बजाउन सक्छौँ है।
1 2 3।
उनले सिर्जेका, उनले सिर्जेका, रमाउँदै जाऊँ खुसी मना र आनन्द, र आनन्द। आजको दिन उनले सिर्जेका, रमाउँदै जाऊँ र खुसी मनाऊँ। आजको दिन, आजको दिन उनले सिर्जेका।
हुन्छ, हामी सुरुको प्रार्थना गर्नेछौँ। हजुरहरू सबैजना भित्र आइदिनु होला। अनि कसैलाई बस्न समस्या छ भने यहाँ कुर्सी पनि छ, बस्ने घुँडामा समस्या हुनेहरूले चाहिँ कुर्सी झिकेर बस्नु सक्नुहुन्छ है। जस्तो मलाई घुँडाको समस्या भएर कुर्सीमा बसेको छु। हुन्छ, हामी तपाईँहरू आउँदै गर्नुहोस्, म सुरुको प्रार्थना गरिदिन्छु। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आज यो विश्राम दिनमा, आजको मितिमा तपाईँ परमेश्वरले हामीलाई यो भवन अर्पण गर्ने, उसको उद्घाटन गर्ने समयहरू दिनुभयो। तपाईँ परमेश्वरलाई धेरै धेरै धन्यवाद चढाउँछु प्रभु। सुरुदेखि अन्तिमसम्म तपाईँ परमेश्वरले आफ्नो महिमा लिनुहोस् अनि हरेक एकलाई प्रभु यहाँ सहभागी हरेकलाई आशिष गर्नुहोस्, अनुग्रह गर्नुहोस्, तपाईँको अभिषेकले भर्नुहोस् भनेर म बिन्ती अनि प्रार्थना गर्छु। सबै कुराहरूमा तपाईँको हात राखिदिनुहोस्। माग्छु येशू प्रभुको नाउँमा, आमेन।
फेरि पनि जय मसीह, जय मसीह। आनन्दित हुनुहुन्छ? साँच्चै नै एक खुसीको पल छ अहिले हामीसँग, त्यही भएर आज हामी खुसी छु भन्ने गीत हामी गाउनेछौँ। सबैजना मिलेर यो गीत गाउनेछौँ।
आज खुसी छु, आज खुसी छु, येशूको लागि खुसी छु। उहाँले मेरो पापलाई धुनुभयो, यसकारण आज हाँस्छु म, आज हाँस्छु म, आज हाँस्छु म, येशू।
हालेलुया। हामी यसै गरी अझ एउटा गीत गाउनेछौँ। हामी तपाईँ मेरो परमेश्वर सधैँ राज्य गर्नुहुन्छ भन्ने गीत हामी गाउनेछौँ। कोरस 237 रहेको छ। सबैजना साँच्चै यो गीतहरू आफ्नो ओठहरू खोलेर गाउनेछौँ। तपाईँ मेरो परमेश्वर सधैँ राज्य गर्नुहुन्छ। तपाईँ मेरो परमेश्वर सधैँ राज्य गर्नुहुन्छ। शैतानको शिर कुच्याई तपाईँको जय भएको छ। शैतानको शिर कुच्याई तपाईँको जय भएको छ। मेरो सारा बलले यो घोषणा गर्नेछु। मेरो सारा बलले यो घोषणा गर्नेछु। मेरो उद्धार जीवित हुनुहुन्छ। मेरो उद्धार जीवित हुनुहुन्छ। तपाईँ हाम्रो परमेश्वर, तपाईँ हाम्रो परमेश्वर सधैँ राज्य गर्नुहुन्छ। तपाईँ हाम्रो परमेश्वर सधैँ राज्य गर्नुहुन्छ। शैतानको शिर कुच्याई तपाईँको जय भएको छ। शैतानको शिर कुच्याई तपाईँको जय भएको छ। हाम्रो सारा बलले यो घोषणा गर्नेछ। हाम्रो सारा बलले यो घोषणा गर्नेछ। हाम्रो उद्धार जीवित हुनुहुन्छ। हाम्रो उद्धार जीवित हुनुहुन्छ। आउनुहोस् हामी केही समय परमेश्वरलाई आराधना चढाउँ। हाम्रो आँखाहरू बन्द गरौँ र हृदयको ढोकाहरू खोलौँ। उहाँलाई समयको निम्ति हामी धन्यवाद चढाउँ। हालेलुया। परमेश्वरलाई, मेरो परमेश्वर तपाईँलाई धन्यवाद चढाउँछु म। हालेलुया परमेश्वर, हालेलुया प्रभु। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई, महान प्रभुलाई महिमा। हालेलुया। परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना। हालेलुया। यो मेरो जीवनको चाहना।
मेरो येशूको हातमा, भविष्य पनि तपाईँको साथमा। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईँको साथमा। आनन्दित छु, आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। हालेलुया। मेरो प्रभु, म तपाईँमा आउँदछु, म सारा थोकहरू तपाईँमा समर्पण गर्दछु परमेश्वर। सर्वाङ्ग मेरो येशूको हातमा अर्पण गर्छु धन्यवाद साथमा। सर्वाङ्ग मेरो येशूको हातमा अर्पण गर्छु, निश्चिन्त छु, निर्धक्क छु, राजाहरूका राजामा। निश्चिन्त छु, निश्चिन्त छु, निर्धक्क छु, राजाहरूका राजामा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। धन्यवाद परमेश्वर। म जान्दछु कि तपाईँ महान परमेश्वरले मलाई डोर्याउनुहुन्छ। म जान्दछु कि तपाईँ मेरो छत्र छाया हुनुहुन्छ परमेश्वर। म निर्धक्क हुन्छु, म निश्चिन्त हुन्छु परमेश्वर, किनकि म जान्दछु मलाई सुरक्षा दिने तपाईँ हुनुहुन्छ। हालेलुया प्रभु, तपाईँ महान परमेश्वरलाई म उचाल्दछु, तपाईँको नाउँलाई म उचाल्दछु, तपाईँको जय जयकार म गर्दछु। धन्यवाद तपाईँलाई प्रभु, धन्यवाद। तपाईँ महान परमेश्वरलाई सदा सर्वदा महिमा र प्रशंसा भएको होस् येशू ख्रीष्टको नाउँमा, आमेन।
हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह। तपाईँहरू सबैजनालाई यो बराल डाँडा महान अनुग्रह बराल डाँडामा स्वागत छ। र हामी विशेष गरी यस समय स्वागतको भागमा छौँ र विशेष गरी यो मण्डलीलाई ओपनिङको लागि काठमाडौँबाट हाम्रो मुख्य पास्टर राजन नेउपाने आउनुभएको छ। हामी उहाँलाई यो खाता उडाएर सम्मान गर्नेछौँ। हाम्रो विष्णु बुवा कहाँ हुनुहुन्छ? आउनुहोस् त अगाडि। उहाँले चाहिँ हाम्रो पास्टर बुवालाई खादा लगाइदिनु हुनेछ। हजुरहरूले ताली बजाउन सक्नुहुन्छ। हामीसँग कैलालीको पास्टर पनि हुनुहुन्छ, पास्टर समीर। हामी उहाँलाई पनि ताली बजाएर स्वागत गर्नेछौँ। मेरो श्रीमती कहाँ हुनुहुन्छ? हामीसँग पास्टर समीरको श्रीमती हाम्रो लक्ष्मी दिदी पनि हुनुहुन्छ। उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ।
दिनु, सीमालाई दिनु अनि बहिनीलाई।
ताली बजाउन सबै।
ताली बजाउन सक्नुहुन्छ। लगायत हाम्रो ग्रेटर ग्रेस पोखराबाट पनि हामीसँग धेरै हाम्रा विश्वासी जनहरू हुनुहुन्छ, हामी उहाँहरूलाई पनि ताली बजाएर स्वागत गर्नेछौँ। साथै होइन बराल डाँडाको पनि हामी फर्स्टचोटि हामी यो भवनमा छौँ होइन, बराल डाँडाको लागि नै एकचोटि ताली बजाइदिन सक्नुहुन्छ। र जतिजना पाहुनाहरू हाम्रो यो चर्च ओपनिङ कार्यक्रमलाई सफल तुल्याउनको निम्ति तपाईँहरू आउनुभएको छ, हामीहरू तपाईँहरू सबैजनालाई पनि हाम्रो परिवारहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। उहाँहरूलाई पनि हामी ताली बजाउन सक्छौँ। ओके, यो चाहिँ एउटा चर्च ओपनिङ मात्रै नभइकन हाम्रो यो रेगुलर सङ्गति पनि हो। हाम्रो सधैँ शनिबार चाहिँ सङ्गति हामीले गर्ने गर्छौँ र विशेष गरी आज चाहिँ ओपनिङको कार्यक्रम भएको कारणले गर्दाखेरि र पोखरा महान अनुग्रह मण्डली र हामीसँगै हामी सङ्गति गर्न सकौँ भनेर यो सङ्गतिलाई हामीले आज चाहिँ 2 बजे, लगभग 2 बजे हामीले सुरु गरेका छौँ। तर हामी यहाँ चाहिँ हरेक बिहान 8 बजेदेखिबाट 9 बजेसम्म हामीले सङ्गति गरिरहेका छौँ र हजुरहरू जतिजना यहाँका स्थानीयहरू हुनुहुन्छ तपाईँहरू आउन सक्नुहुन्छ र येशू ख्रीष्टको विषयमा तपाईँहरूले बुझ्न सक्नुहुन्छ, उहाँलाई आराधना गर्न सक्नुहुन्छ। हजुरहरू सबैजनालाई यो सूचना म गर्न चाहन्छु। र हामी यस समय चाहिँ भेटीको भागमा हामी जानेछौँ। एउटा हामी भजन गाउनेछौँ र हामी परमेश्वरको निम्ति हामी भेटी उठाउनेछौँ। हजुरहरू तयार हुनुहुन्छ भने तपाईँहरू सहभागी हुन सक्नुहुन्छ। डालो तपाईँहरूको अगाडि आउनेछ, तपाईँहरूले चाहिँ सँगसँगै
लिनुहोस् त अर्पण छौँ, लिनुहोस् त चढाउँछौँ, लिनुहोस् त पिता तपाईँकै हो, तपाईँकै हो। लिनुहोस् त, लिनुहोस् त अर्पण छौँ, लिनुहोस् त चढाउँछौँ, लिनुहोस् त पिता तपाईँकै हो, तपाईँकै हो। तपाईँको सुरुदेखि, तपाईँकै सुरुदेखि जानेका, तपाईँकै ख्रीष्टको रगतले किनेका, तपाईँकै आत्माका छाप लागेका, तपाईँकै हौ, तपाईँकै हौ, तपाईँकै हौ।
छ। आउनुहोस्, हामी प्रार्थना गरौँ यो भेटीको निम्ति र वचनको निम्ति। जेम्सलाई अगुवाई गरिदिनुहुन्छ प्रार्थनाको लागि। हुन्छ, त्यहीँबाट अगुवाई गर्न सक्नुहुन्छ।
परमेश्वर पिता, तपाईँलाई धन्यवाद। दिउँसोको समयमा हामी भेटी आएका छौँ। यो भेटीहरूबाट हजुरको महिमा होस्। हामीलाई वचन सुन्न आशिष गर्नुहोस्। हामीलाई तपाईँको वचन र अभिषेकले छुनुहोस् भन्ने प्रार्थना गर्छौँ। वचन वक्तालाई हजुरले आशिष गर्नुहोस्। धन्यवाद।
हजुर, हुन्छ, धन्यवाद भेटीको लागि र वचनको लागि प्रार्थना गरिदिनु भयो। र हामी यस समय चाहिँ हामी एउटा सानो वचन हामी सुन्नेछौँ र हामीसँग पास्टर समीर हुनुहुन्छ कैलालीबाट। हामी उहाँलाई ताली बजाएर स्वागत गर्न सक्छौँ।
हुन्छ, जय मसीह। फेरि पनि प्रभुलाई धन्यवाद भएको होस्। हुन्छ, आउनुहोस्, हामी प्रभुको महान अनुग्रहले यहाँ छौँ है। यो चाहिँ एउटा महत्त्वपूर्ण कुरा। एउटा पद पढ्नेछौँ, मत्ती 21:13 पदलाई म पढिदिनेछु हजुरहरूको बिचमा। यहाँ यसरी लेखिएको छ, मत्ती 21:13 पद, उहाँले तिनीहरूलाई भन्नुभयो, यो लेखिएको छ, मेरो घर प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले यसलाई डाकुहरूको अड्डा बनाएका छौ। पढेको वचनमा प्रभुले आशिष दिनुभएको होस्। जब येशू ख्रीष्ट संसारमा हुनुहुन्थ्यो त्यो समयमा मन्दिरमा आराधना गर्नको निम्ति एउटा मन्दिरको निर्माण गरिन्थ्यो हैन। अनि त्यो समयमा त्यो ठाउँमा धेरै मानिसहरूले त्यहाँ प्रार्थना गर्नुपर्ने ठाउँ, सङ्गति गर्नुपर्ने ठाउँमा, परमेश्वरको आराधना गर्नुपर्ने ठाउँमा त्यहाँ धेरै मानिसहरूले व्यापारको अड्डा बनाइराखेका थिए। अनि त्यसपछि येशू ख्रीष्टले त्यो समयमा त्यो मन्दिरलाई शुद्धिकरण गर्नुहुन्छ र भन्नुहुन्छ, तिमीहरूले यो मेरो प्रार्थनाको घर हो, प्रार्थना गर्नुपर्ने थियो, आराधना गर्नुपर्ने थियो, तर यसलाई के बनाएका छौ? तिमीहरूले यसलाई चाहिँ डाकुहरूको अड्डा बनाएका छौ। जब हामी पहिलो कोरिन्थी 6:19 पहिलो कोरिन्थी 6:19 जब हामी हेर्छौँ भने त्यहाँ चाहिँ भनेको छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। आमेन। अब यो समयमा चाहिँ अब हामीहरू चाहिँ को हौँ? पवित्र आत्माको मन्दिर हौँ। हामी चाहिँ परमेश्वरका मन्दिर हौँ। अब यो मन्दिरलाई शुद्ध गर्न आवश्यकता छ। आमेन। पुरानो करारमा परमेश्वरको आराधना गर्ने भवनमा, परमेश्वरको महिमा गर्ने ठाउँमा के भइराखेको थियो? डाकुहरूको अड्डा बनाइराखेको थियो भने अब याद गरौँ, यो समयमा अब हामी चाहिँ परमेश्वरका भवनहरू हौँ। हामी चाहिँ परमेश्वरका के हौँ? हामी पवित्र आत्माका मन्दिरहरू हौँ र पवित्र आत्मा परमेश्वरका भवनहरू हौँ। अब यो जुन भवन छ, हामी पवित्र आत्माको मन्दिरलाई परमेश्वरको आराधना गर्नको निम्ति, घाम पानीबाट छेक्नको निम्ति परमेश्वरले दिनुभएको ठाउँ हो र वास्तविक मन्दिरको हौँ हामीहरू हौँ। र अहिले पनि कतै हैन हाम्रो जीवनमा तपाईहरूले र मैले हामीले परमेश्वरको आराधना गर्नुपर्ने यो भवनलाई हामीले कहिलेकाहीँ डाकुहरूको अड्डा बनाइदिइराखेका हुन सक्छौँ हैन। भन्न खोजेको कुरा के हो भने यहाँबाट हाम्रो परमेश्वरको आराधना गर्नुपर्ने, परमेश्वरको महिमा हुनुपर्ने, हामीले प्रार्थना गर्नुपर्ने, तर हामीले के को अड्डा बनाइराखेका हुन्छौँ र अरूको हैन नराम्रो कुराहरूको भनौँ न हैन, अरूको विषयमा कुरा गर्नेको अड्डा हामीले बनाइराखेका हुन सक्छौँ अथवा अरूको विषयमा नराम्रो कुरा गर्ने अड्डा बनाइराखेका हुन्छौँ हैन। अनि त्यसपछि झुट बोल्ने कुराहरूदेखि लिएर विभिन्न प्रकारका कुराहरूको भण्डार चाहिँ हामीमा भएको हुनसक्छ। तर यो कुराहरूलाई निकालेर हामीले यसलाई के बनाउनु पर्यो? हाम्रो हृदयबाट, हामीहरूबाट, हाम्रो जीवनबाट परमेश्वरको आराधना गर्ने भवन चाहिँ को हौँ? हामीहरू हौँ। अब जस्तै हामीले भजन सङ्ग्रहको पुस्तकमा हेऱ्यौँ भने त्यहाँ लेखिएको छ, भजन सङ्ग्रहको पुस्तकमा जब जान्छौँ भने त्यहाँ चाहिँ मलाई चाहिँ अरू ठाउँहरूभन्दा पनि परमेश्वरको भवनको ढोके हुन मनपर्छ भनेर भजनकारले भन्दछ। परमेश्वरको भवनको ढोके भनाइको मतलब हामी चाहिँ पवित्र आत्माका मन्दिर हौँ भनेपछि म चाहिँ के हुँ? म भन्ने व्यक्ति छ। अब याद गरौँ त, एउटा पाले, एउटा ढोकेले के काम गर्छ? के भन्दाखेरि कुनै कुराको सुरक्षा गर्नको निम्ति हैन, यो अथवा कुनै घरको सुरक्षा गर्छ भने यसमा चोरी नहोस्, डकैती नहोस् भनेर त्यहाँ चाहिँ खराब कुराहरू आउन नदिनको लागि एउटा पालेको काम गरे जस्तै भनेपछि हामी म भन्ने व्यक्ति जो छ यो पवित्र आत्माको मन्दिर हो। हामीभित्र पवित्र आत्मा परमेश्वर वास गर्नुहुन्छ भने हामीभित्र नराम्रो कुराहरू आउन नदिनको लागि हामीले म भन्ने कुराहरूलाई हामी परम प्रभुको भवनको ढोके भएर बस्न सक्छौँ हैन। जब खराब कुरा हाम्रो जीवनमा आउन थाल्छ त्यो समय म के गर्न सक्छौँ? म ढोके भएर हैन लुटपाटको कुरा आउन सक्छ, नराम्रो खराब विचारहरू आउन सक्छ, अरूको बारेमा नराम्रो कुराहरू आउन थाल्छ, त्यो समयमा म के गर्छु? सुरक्षाको निम्ति म भन्ने व्यक्तिलाई म एउटा परम प्रभुको निम्ति एउटा ढोके भएर बस्न सक्छु, ताकि पवित्र आत्मा परमेश्वरको महिमा म मेरो हृदयबाट गर्न सकौँ हैन। जसरी ढोकेले हैन एउटा पालेले के गर्छ? एउटा सुरक्षाको काम गर्छ, खराब कुराहरू चोरी हुनबाट सबै कुराहरू वञ्चित गर्छ, बचाउँछ। त्यसै गरी हामीहरूले पनि हैन हामी पापी स्वभावमा छौँ, धेरै पटक हामी गल्ती गर्छौँ हैन, बारम्बार यो भनिराख्नुपर्ने कुरा होइन, हाम्रो हरेक विचारहरू खराब हुन सक्छन्, तर त्यो समयमा हामी असल ढोके भएर जब हामी बस्छौँ भने अब खराब कुराहरूलाई हामी आउँछौँ। जब जब खराब कुराहरू आउँछन् त्यतिखेर हामी पालेको काम गर्न सक्छौँ होइन। यो चाहिँ के हो? पवित्र आत्माको मन्दिर हो। यो चाहिँ परमेश्वरको आराधना गर्ने, मेरो हृदयबाट म परमेश्वरको आराधना गर्छु होइन, परमेश्वरका मानिसहरूलाई प्रेम गर्छु, परमेश्वरका मानिसहरूलाई अनुग्रह गर्छु। यो कुराहरू चाहिँ मेरो हृदयमा के हुनु पर्यो? भण्डार हुनु पर्यो होइन। त्यसैले यहाँ चाहिँ जसै गरी होइन पुरानो करारमा येशू ख्रीष्टले मन्दिरलाई शुद्ध पार्नुहुन्छ, परमेश्वरको महिमा गर्ने भवनलाई, त्यसै गरी यो हाम्रो हृदय भनेको के हो? परमेश्वरको महिमा गर्ने हृदय हो। यसलाई पनि हामीहरूले डाकुहरूको अड्डा बनाएका हुन सक्छौँ र यो डाकुहरूको अड्डा यदि बनाइराखेका छौँ भने यसलाई सफा गर्न आवश्यकता छ। पवित्र आत्मा परमेश्वरलाई हाम्रो हृदयमा निम्त्याउन आवश्यकता छ। र म भन्ने जुन कुराहरू, घमण्डको कुराहरू, म भन्ने कुरा छ, त्यसलाई हामी ढोके बनाएर राख्न सक्छौँ ताकि खराब कुराहरू मेरो जीवनमा आउन नसकोस्। मलाई चाहिँ पवित्र आत्मा परमेश्वरको अगुवाईमा म चल्न सकौँ, हैन? त्यो ढोके भएर हामी बस्न जरुरी छ। त्यसैले याद गरौँ, आजको वचनबाट यति नै हो कि याद गरौँ, होइन, यो चाहिँ भवन चाहिँ के हो, हामी परमेश्वरको महिमा गर्नको निम्ति घाम पानीबाट छेक्नको लागि एउटा बनाइएको ठाउँ र महत्त्वपूर्ण कुरा यहाँभित्र जो हामी आराधना गर्ने व्यक्तिहरू, परमेश्वरका मानिसहरू यहाँ छौँ, हामीहरू चाहिँ महत्त्वपूर्ण कुरा हौँ। हामीहरू चाहिँ परमेश्वरका भवनहरू हौँ, हामी चाहिँ परमेश्वरका मन्दिरहरू हौँ। र यो मन्दिरलाई हामीले के गर्न जरुरी छ? शुद्ध गर्न जरुरी छ। यो मन्दिरलाई हामीले के गर्न जरुरी छ? यसलाई प्रार्थनाको घर बनाउन जरुरी छ, आराधनाको घर बनाउन जरुरी छ। यसलाई हामीले कतिपटक अरूको कुरा काट्ने अड्डा बनाइराखेका हुन सक्छौँ, नराम्रो सोच्ने अड्डा बनाइराखेका हुन्छौँ, खराब कुराहरूको अड्डा भण्डार गरिराखेका हुन सक्छौँ। तर यो निकालेर हामीले प्रार्थनाको घर, प्रार्थनाको अड्डा हामीले बनाऊँ, होइन? परमेश्वरको महिमा, प्रेमको अड्डा बनाऊँ, अनुग्रहको अड्डा बनाऊँ, ताकि यसबाट के होस्, परमेश्वरको आराधना हुन सकोस्। आमेन।
हुन्छ, धन्यवाद पास्टर समीरलाई। उहाँले अद्भुत कुरा बताएर जानुभयो। परमेश्वरको मन्दिर चाहिँ को हो? हामी हौँ, होइन? हामीभित्र चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। कलस्सी 1 अध्यायको 27 पदले भन्छ हामीभित्र चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हामी यसलाई डाकुहरूको अड्डा नबनाऊ, होइन? कति नै अद्भुत कुरा र सुन्दर चुनौती हामीलाई उहाँले दिएर जानुभयो परमेश्वरको वचनबाट। र यस समय चाहिँ हामी मुख्य वचनमा हामी जानेछौँ र कोही बाहिर हुनुहुन्छ भने आउन सक्नुहुन्छ। यसैको लागि नै हामी यहाँ छौँ, विशेष गरी परमेश्वरको वचन सुन्नको निम्ति। हामी यस समय पास्टर बुवालाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
हेलो, सुनिँदैन, अन गर्नुपर्छ। हेलो, जय मसीह। साँच्चै नै आज हामी बराल डाँडाको यस ठाउँमा होइन मण्डली भवनको उद्घाटन सुरुवात गर्दैछौँ। अनि जुन कुरा हामीले रिबन काट्यौँ, हामी यहाँ भित्र पस्यौँ, महत्त्वपूर्ण कुरा हो। तर अघि हामीले जति पनि कुराहरू गऱ्यौँ, मण्डली चाहिँ येशू ख्रीष्टले बनाउनुहुन्छ, साँचो मण्डली चाहिँ। अनि यहाँ एउटा यो खण्ड छ नि, यो खण्ड यहाँ देख्छ, येशू ख्रीष्ट चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। एफिसी 2:20 पदले के भन्छ, येशू ख्रीष्ट चाहिँ मण्डलीको कुने ढुङ्गो हुनुहुन्छ। अनि त्यही ढुङ्गामाथि चाहिँ मण्डली निर्माण हुँदै जान्छ। त्यहाँ के भनेछ भने प्रेरित र अगमवक्ताको जगमाथि अनि हामीहरू थपिँदै जान्छौँ। त्यो चाहिँ नि आत्मिकी मण्डली हो, जुन मण्डलीलाई चाहिँ येशू ख्रीष्टले म स्थापना गर्छु भनेर मत्ती 16:18 पदमा भन्नुभएको थियो। म मेरो मण्डली स्थापना गर्नेछु, नरकको ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। त्यो चाहिँ आत्मिकी मण्डलीको कुरा होइन। हामी चाहिँ आत्मिकी मण्डलीमा चाहिँ मण्डलीका सदस्यहरू हौँ। र यो भवन चाहिँ जहाँ चाहिँ हामी बसेर चाहिँ आराधना गर्छौँ, सँगै बसेर परमेश्वरको महिमा गर्छौँ। त्यस कारणले परमेश्वरले दिनुभएका ज्ञान बुद्धिलाई प्रयोग गरेर चाहिँ यहाँ चाहिँ जसरी यो मण्डली निर्माण गर्ने काम भएको छ। अनि यहाँ चाहिँ के हुन्छ भने हामी परमेश्वरको सधैँ विश्व मण्डली भन्ने शब्द ग्रिक शब्दको चाहिँ एक्लेसिया भनेर भन्छ, जसमा तपाईँ के भन्दा हामीहरू जम्मा हुने, सबैजना एकजना घर घरमा। त्यसो भए मण्डली म घरमा गएर बसेर गरौँ, अर्को मान्छे अर्को घरमा बसेर गऱ्यो, म भइहाल्यो हामी मण्डली हो भनेर हुन्छ। जम्मा भएर गर्नुपर्छ। त्यसको लागि घाम पानी हुन्छ, सूर्य लाग्छ, घाम हुन्छ, कहिले पानी पर्छ। त्यो अवस्थामा चाहिँ बस्नको लागि र परमेश्वरले दिनुभएको यो भवन महत्त्वपूर्ण कुरा हो। हामीलाई यसरी चाहिँ सँगै बसेर परमेश्वरको महिमा गर्न, परमेश्वरको प्रशंसा गर्न, यो ठाउँबाट चाहिँ अघि पास्टर समीरले भने जस्तै परमेश्वरको महिमा गर्ने काम चाहिँ हुनुपर्छ। महिमा भनेको, परमेश्वरको महिमा भनेको के हो? जस्तै उदाहरणको लागि याद गर्नुहोस् त, के भनेछ भने म मेरो मण्डली स्थापना गर्नेछु, मत्ती 16:18 पद, नरकको ढोकाहरू त्यहाँ विजय हुने छैनन्। मतलब यो ठाउँ चाहिँ परमेश्वरको महिमा गर्ने ठाउँ हो, यो ठाउँ चाहिँ परमेश्वरको प्रशंसा गर्ने ठाउँ हो। अनि यो बराल डाँडामा आउँदा म धेरै कुराहरू सम्झन्छु होइन। म धेरै अगाडिदेखि यो बराल डाँडामा आएको मान्छे हो। अनि धेरै अगाडिदेखि अनि यहाँभन्दा मुनि हाम्रो सुखबहादुरजी बस्नुहुन्छ, अनि उहाँसँग पनि हामीले चाहिँ सङ्गति गरेर उहाँलाई पनि प्रभुमा हुर्काउने काम चाहिँ हामीले गर्यौँ। र अहिले ऊ यहाँबाट देखिने त्यो मण्डली भवन बनाउने कुरामा पनि हामीले सहायता गरेको कारणले त्यहाँ भयो। जे होस्, मैले भन्न खोजेको कुरा त्यो बेग्लै कुरा हो, त्यो कुरा भनेको बेग्लै कुरा हो। तर आज चाहिँ परमेश्वरले यो ठाउँमा चाहिँ परमेश्वरले मुक्ति पाएका मानिसहरू, यस ठाउँमा मुक्ति पाएका मानिसहरू सँगै बस्नको लागि परमेश्वरले यो भवन बनाउनु भएको छ। त्यस कारणले यसको बनाउने काम सबै परमेश्वरले गर्नुभयो, जुटाउने काम परमेश्वरले गर्नुभयो। त्यस कारणले हामीले परमेश्वरलाई धन्यवाद दिनु आवश्यक छ। हामी सबैजना परमेश्वरले गर्नुभयो। सायद होइन, हाम्रो यहाँ जतिजना हुन्छ तपाईँले धेरै मेहनत गर्नुभयो, तर परमेश्वरले दिनुभएका ज्ञान बुद्धि प्रयोग गरेर तपाईँले गर्नुभयो होइन। यस कारणले अलिकति यहाँ सुलेमान परमेश्वरले दाउद राजाले चाहिँ परमेश्वरको भवन बनाउने इच्छा गरे, तर परमेश्वरले दाउदलाई चाहिँ के भन्नुभयो भने मेरो हृदय अनुसारको मानिस भन्नुभएको थियो दाउदलाई, राजा दाउदलाई। साँच्चै राजा दाउद परमेश्वरको हृदय अनुसारको मान्छे, उनी पनि गल्ती गर्थे, तर उनको परमेश्वरको हृदय अनुसारको मान्छे, परमेश्वरको इच्छा पुरा गर्ने मान्छे थिए। र उनले धेरै धेरै गलत कुरा गरे, धेरै मानिसलाई मारे, र परमेश्वरले उनलाई चाहिँ के गर्नुभयो, तिमीले बनाउँदैनौ, तिम्रो छोराले बनाउनेछ सुलेमानले भनेर परमेश्वरको मन्दिर पुरानो करारमा सुलेमानले निर्माण गरे। जब सुलेमानले निर्माण गरे त्यो मन्दिर परमेश्वरले प्रयोग गर्नुभयो र बनाउनु भयो। त्यसपछि म तपाईँलाई एउटा कुरा पढ्दैछु, यहाँ हेर्नुहोस्। तपाईँले भवनको समर्पण हुँदा सुलेमानले प्रार्थना गरेको चाहिँ तपाईँले पहिलो राजा 8 अध्यायको 22 पदलाई म यहाँ भन्दैछु। तब सुलेमानले इजरायलको सम्पूर्ण सामु परमप्रभुको वेदी अघिल्तिर उभिएर स्वर्गतिर आफ्नो हात फैलाएर अनि उनले भने, हे परमप्रभु इजरायलका परमेश्वर, तपाईँ जस्तो अरू कुनै ईश्वर छैन, न त माथि स्वर्गमा न त पृथ्वीमा नै, जसले आफ्नो सम्पूर्ण हृदयले तपाईँको सामु हिँड्ने तपाईँका दासहरूसित बाचा र करुणा कायम राख्नुभएको छ। आमेन। उनले प्रार्थना गरे के भन्यो भने, तपाईँ महान परमेश्वर हुनुहुन्छ, यो सबै निर्माण गर्ने काम पनि तपाईँले गर्नुहुन्छ, तपाईँले मलाई प्रयोग गर्नुभयो यो निर्माण गर्न, तर यसको श्रेय चाहिँ तपाईँ नै हो। त्यस कारणले हामीले आज भन्छौँ नि, हामीले जस्तै अघि भन्यौँ, हामीले भेटी दियौँ होइन, कहिलेकाहीँ हामीलाई भेटी दिन पनि यो चाहिँ मेरो कमाइको पैसा भने जस्तो हामीलाई लाग्न सक्छ, तर परमेश्वरले हामीलाई शक्ति दिनु भएन, परमेश्वरले हामीलाई सामर्थ्य दिनु भएन भने हामी कहाँबाट भेटी ल्याउन सक्छौँ? परमेश्वरले हामीलाई बिरामी भएर हस्पिटलमा पराउनु भने हामी काम गर्न सक्दैनौँ। यी सबै कुरा चाहिँ परमेश्वरले हामीलाई गर्नुहुन्छ। सुन्नुहोस् है, त्यस कारणले उनले के भन्यो भने तपाईँ जस्तो महान परमेश्वर कोही पनि छैन। जुन भवनलाई उनले अर्पण गर्दाखेरि भने तपाईँ महान परमेश्वर हुनुहुन्छ। आज यस ठाउँ बरालडाँडाको चर्चबाट पनि हामीले परमेश्वरको महिमा गर्नुपर्छ। यो भवनमा बसेर परमेश्वरको महिमा गर्नुपर्छ। सुरुका मण्डलीहरूले के गर्थे सुन्नुहोस् है, यस्तै कुरा गर्थे। जब मण्डलीको जन्म कहिले भयो भन्दा पेन्टिकोस्टको दिनमा जब पवित्र आत्मा सबै विश्वासीहरूकोमा आउनुभयो, सधैँ बस्ने गरेर जब मण्डलीको सुरुवात भयो र उनीहरूले चाहिँ परमेश्वरको महिमा गर्ने काम गरे, उनीहरूले परमेश्वरको प्रशंसा गर्ने काम गरे। त्यसपछिबाट के भयो भने उनीहरू सँगै बस्थे। र एउटा पत्रुसले प्रचार गरे, 2:41 पदमा तपाईँले हेर्नुहुन्छ भने 3000 मानिस चाहिँ एकै दिन येशू ख्रिस्टमा विश्वास गरे। मतलब मण्डलीको काम चाहिँ, अनि तिनीहरूको चाहिँ साझा कुरा चाहिँ के थियो भन्दाखेरि 2:42 तपाईँहरूको अगाडि म पढेर सुनाउँदैछु, यसलाई ध्यान दिनुहोस् कि त्यस दिन चाहिँ के भयो त, मण्डलीले के गर्यो, मण्डलीको सामर्थ्य के हो भन्ने कुरा त्यहाँ प्रकट गर्नको लागि परमेश्वरले गर्नुभएको महान कुरालाई हामी हेरौँ है त। 2:42 पद, यो चाहिँ महत्त्वपूर्ण पद छ, यसलाई हामीले हेरौँ। जब 3000 जना मानिसहरू यसमा हेर्नुहोस् 41मा, तब जतिले आनन्दसित उनको वचन ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए अनि त्यही दिन प्राय 3000 मानिसहरू थपिए। पत्रुसले येशू ख्रिस्टको बारेमा प्रचार गर्यो, त्यहाँ 3000 मानिस भए। त्यस कारणले गर्दा यो मण्डलीबाट चाहिँ जहिले पनि के गर्नुपर्छ द सुसमाचार प्रचार गर्नुपर्छ। जस्तै हामीले भन्यौँ नि अघि उता चर्चमा हामीले के भन्यौँ, सुसमाचार प्रचार शुक्रबार। याद गर्नुहोस्, हामी सबै आउन सक्छौँ, येशू ख्रिस्टको बारेमा बताउन सक्छौँ र यो मण्डली हो भने हामी पनि प्रचार गर्छौँ। यो भवनभित्र जम्मा हुने मानिसले चाहिँ येशू ख्रिस्टको प्रचार गर्छ। त्यसपछि 42 पद सुन्नुहोस्, अनि तिनीहरू प्रेरितहरूको शिक्षामा, सङ्गतिमा, रोटी भचाइमा र प्रार्थनामा दृढतापूर्वक लागेको थियो। यो ठाउँ चाहिँ चारवटा कुरा गर्नको लागि परमेश्वरले हामीलाई यो मण्डली दिनुभएको छ। पहिलो कुरा प्रेरितको शिक्षालाई सुन्नुहोस् है, यो प्रेरितको शिक्षा भनेको बाइबलको शिक्षालाई परमेश्वरले हामीलाई बाइबल दिनुभएको छ। मैले अघि बिहान चर्चमा त्यही कुरा प्रचार गर्थेँ, हामीले बाइबल सुन्नु आवश्यक छ, हामीले बाइबलमा ध्यान गर्नु आवश्यक छ, बाइबललाई मनन गर्नु आवश्यक छ।
याद गर्नुहोस्, बाइबललाई मनन। मैले एकचोटि प्रचार गर्दा मैले 5वटा कुरा बताएको थिएँ कि जब हामी सुन्नेबाट सुरु गर्छौँ, सुन्नुहोस् है, जब त्यो चर्चमा चाहिँ बाइबलको कुरा हुन्छ, मान्छेको कुरा होइन, विभिन्न किसिमका कथाहरू होइन, नाटकका श्रृङ्खलाहरू होइन, हामी बाइबललाई सुन्छौँ। परमेश्वरको बाइबल परमेश्वरको वचन हो, त्यसलाई मनन गर्छौँ। सुन्नुहोस् है, सुन्छौँ, पढ्छौँ, अध्ययन गर्छौँ, मनन गर्छौँ र कण्ठ गर्छौँ। हाम्रो जीवन चाहिँ बाइबल, हाम्रा नसा नसामा चाहिँ हामीलाई बाइबलको कुरा हुन्छ। त्यस कारण तिनीहरू के थिए? प्रेरितको शिक्षामा थिए। तिनीहरूले बाइबल पढ्ने कुरा गर्थे। चर्चमा यो ठाउँमा बसेर अरू कुरा गर्दैनौँ हामी बाइबल पढ्छौँ। यो ठाउँमा बसेर एकअर्कालाई क्षमा गर्छौँ। हामी यस ठाउँमा बसेर एकअर्कासँग बाइबल अध्ययन गर्छौँ। त्यस कारणले यो ठाउँ चाहिँ बाइबल पढ्ने ठाउँ होस्, प्रेरित शिक्षालाई प्रचार गर्ने ठाउँ होस्, बाइबलका गहिरा र रहस्यका कुरा पत्ता लगाउने ठाउँ होस्। त्यस कारण हामी बाइबललाई पढौँ। त्यस कारण तपाईँहरूसँग चाहिँ बाइबल हुनु आवश्यक छ, पहिलो कुरो। दोस्रो कुरो सुन्नुहोस् है, त्यसपछि अनि तिनीहरू प्रेरितहरूको शिक्षामा। दोस्रो कुरा सङ्गतिमा, सङ्गति गर्न, हामी सँगै रहन त सङ्गति गर्न भनेको पनि लाई चाहिँ के छ भने हामी कोइनोनिया भन्ने शब्द प्रयोग गरेको छौँ, फेलोसिप। ग्रिकमा कोइनोनिया भनेको हामी सँगै रहेर परमेश्वरको आराधना गर्ने, एउटा शरीरमा रहे जस्तै। सुन्नुहोस् न, येशू ख्रीष्ट शिर हुनुहुन्छ, म शरीरको अङ्ग हुँ। हामीले यो हातले म खुट्टा होइन, खुट्टाले म तेरो दरकार छैन भन्ने होइन। हामी एकले अर्कालाई के गर्छौँ? वास्ता गर्छौँ, एकले अर्काको लागि प्रार्थना गर्छौँ, एकले अर्काको लागि सहायता गर्छौँ, एकले अर्काको लागि रमाउने काम यो भवनभित्र गर्छौँ। हामी यो भवनभित्र के गर्छौँ? हामीले एकले अर्काको उन्नति गराउँछौँ, एकले अर्कालाई प्रार्थना गर्छौँ, एकले अर्कालाई उत्साह दिन्छौँ। त्यस कारणले हामी के गर्छौँ? यहाँ बसेर चाहिँ परमेश्वरको महिमा गर्ने काम, सङ्गति गर्छौँ। त्यस कारणले हामी सङ्गति भनेको के हो? सङ्गत भन्छ नि होइन, सङ्गत भन्ने थाहा छ नि हामीलाई हो, हामी सङ्गत गर्छौँ विश्वासीहरूसित। विश्वासीहरूसित हामी रमाउँछौँ, एउटै शरीरमा हुन्छौँ। येशू ख्रीष्ट शिर हुनुहुन्छ, हामी शरीरका अङ्गहरू हौँ। हामी रमाउँदै परमेश्वरको महिमा गर्छौँ। यो ठाउँ, यो भवन चाहिँ त्यसै कारणले सङ्गति गर्ने एउटा कुरा के हो भने प्रेरितको शिक्षा, बाइबल पढ्ने ठाउँ हुनुपर्छ यो। दोस्रो कुरा हामी सङ्गति गर्ने ठाउँ हुनुपर्छ। सङ्गति गर्छौँ हामी, एकले अर्कालाई उत्साह दिन्छौँ, हामीले एकले अर्कालाई सहयोग गर्छौँ, एकले अर्कालाई सहायता गर्छौँ। हामी जसरी बाइबलले हामीलाई जे भन्छ त्यही कुरा गर्नतिर जान्छौँ। हामी प्रार्थना गर्छौँ, परमेश्वरको महिमा गर्ने कुरा गर्छौँ, परमेश्वरको प्रशंसा गर्ने कुरा गर्छौँ। यो ठाउँमा बसेर हामीले गर्छौँ। साँच्चै हामीले यूहन्ना 3:16 र 17 पदमा पढ्यौँ भने के देख्छौँ? परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। सुन्नुहोस् है, उहाँको एकमात्र पुत्र, जन्माएको पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, त्यसले अनन्त जीवन पाओस्। र परमेश्वरले संसारलाई दोषी ठहराउनको लागि आफ्नो पुत्रलाई संसारमा पठाउनु भएन, तर उहाँद्वारा संसार बाँचोस् भनेर पठाउनु भयो। त्यस कारण यो मण्डली के होस् भने बाइबल पढ्ने र सङ्गति गर्ने थलो बनोस्, यो ठाउँ बनोस्। यो घर जतिसुकै राम्रो भएर पनि हाम्रो बिचमा सङ्गति भएन भने के हुन्छ? समस्या हुन्छ। त्यस कारणले हामीसँग सङ्गतिको आवश्यकता छ। त्यस कारणले यो भवन चाहिँ सङ्गतिलाई प्राय महत्त्व दिने भवन बनोस्, सङ्गति गर्ने भवन, एकअर्कासँग सँगै रहने भवन बनोस्, एकअर्कालाई प्रार्थना गर्ने भवन बनोस्, होइन सङ्गति। दोस्रो तेस्रो कुरा चाहिँ सुन्नुहोस्, म केही कुरा मात्रै बताउँछु। रोटी भचाइमा, मतलब हामी रोटी भचाइ प्रभुभोजको सेवालाई हामी कुरा गर्छौँ भने रोटी भचाइ हामी एउटै कपबाट पिउँछौँ। मतलब येशू ख्रीष्ट हाम्रो पापको लागि मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। हामीले प्रचार गर्ने कुरा चाहिँ यही हो। त्यही कप जुन कपबाट हामी पिउँछौँ भने हामी येशू ख्रीष्टले मलाई मेरो पाप क्षमा गर्नुभयो, येशू ख्रीष्टले क्रुसमा बगाएको रगतले मेरो पाप क्षमा भयो भन्ने कुरा म जान्दछु। म त्यसपछि के गर्छु? म यही कुरा अरूलाई बताउँछु। हो, यो रोटी भचाइ भनेको मतलब यो। कहिलेकाहीँ म प्रभुको सेवाकाई गर्दा के भन्छु भने हाम्रो बिचमा रोटी र दाखरस बाँकी छ अनि धेरै मानिसहरूको लागि यो आवश्यक, त्यस कारणले बाँकी हो। हामीले गएर नबताइकन अरूले कसरी थाहा पाउने? त्यस कारणले हामी यो मण्डली भवनबाट मानिसहरू जाउन् र मानिसहरूलाई येशू ख्रीष्टको बारेमा बताउन्। येशू ख्रीष्ट किन आउनुभयो? अरू कुनै पनि उद्देश्यको लागि आउनुभएको छैन येशू ख्रीष्ट यस संसारमा। एउटै उद्देश्य, सारा मानिस पापी छ, पापको ज्याला मृत्यु हो, मानिस नरकको भागीदारी भएका छन् र परमेश्वरले यसैमा प्रेम यसैमा देखाउनु भयो कि आफ्नो पुत्र यस संसारमा सबैको पापको ज्याला तिर्नलाई पठाउनु भयो। त्यस कारण क्रिस्चियन हुनु भनेको धर्म बदल्नु होइन प्रियहरू। याद गर्नुहोस्, यसलाई गहिरो प्रकारले जान्नु कि उहाँले मलाई मेरो पाप क्षमा गरेर मलाई परमेश्वरको परिवारको सदस्य बनाउनु भयो, मलाई छुटकारा दिनुभयो। हो, यो गवाही र साक्षी हुनको लागि तपाईँ र मलाई बोलाउनु भएको र यो भवनमा रहेर हामी आराधना परमेश्वरको महिमा गर्छौँ भनेदेखि हामी गएर सुसमाचार प्रचार गर्छौँ। यदि हामी सुसमाचार प्रचार गर्दैनौँ भने यो भवनमा आएको के औचित्य रहँदैन। तपाईँले भवनमा ताली बजाएर केही पनि कुरा गर्दैन, वचन सुनेर केही पनि कुरा गर्नु हुँदैन। तपाईँले गएर सुसमाचारलाई प्रचार गर्नु हो। यहाँ यही कुरा त्यो सुरुको मण्डलीले के गर्थे? प्रभोज खान्थे भनेको मतलब सुसमाचार प्रचार गर्थे, येशू ख्रीष्टको बारेमा गवाही दिन्थे। त्यसैमा त परमेश्वरले त्यहाँ हरेक दैनिक रूपमा मानिसहरूलाई थप्दै राख्नुभयो। र चौथो कुरा, प्रार्थनामा दृढतापूर्वक लागिरहन्थे। प्रार्थना गर्ने भवन होइन। प्रार्थना भनेको के हो? यो महत्त्वपूर्ण कुरा छ। कहिलेकाहीँ हामी अलि स्वार्थी प्रार्थना गर्छौँ। के प्रार्थना? मलाई, मेरो छोरा, मेरो पढाइ, मेरो घर, मेरो छ, मलाई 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 मलाई। हामीले पढ्दाखेरि पनि त्यही पढाएको छ नि, होइन? राम्रो म, हामीले कपुरी क खरायो ख, राम्रो म, म राम्रो, मभन्दा नराम्रो को छ यस संसारमा? म राम्रो, म ठिक, म असल। त्यस कारणले बाइबलले के भन्छ भने हामीलाई यहाँ प्रार्थना गर्न पठायो, प्रार्थना गर्ने मानिस हुनुहोस्। यो भवनभित्र मान्छेहरू प्रार्थना गर्नुहोस्, घुँडा टेक्नुहोस्, परमेश्वरसँग बताउनुहोस् आफ्ना कुरा, परमेश्वरसँग भन्नुहोस् कुरा। जहिले पनि मैले प्रार्थनाको विषयमा कुरा गर्दा के भन्छु भने प्रार्थना भनेको एउटा त्यो हामी रेस्टुरेन्टमा गएर खाँदाखेरि वेटरलाई त्यो अर्डर गरे जस्तो मोमो, चाउमिन, पिज्जा भने जस्तो होइन। परमेश्वर तपाईँ के चाहनुहुन्छ मेरो जीवनमा? तपाईँको इच्छा के छ मेरो जीवनमा? तपाईँ के चाहनुहुन्छ मेरो जीवन? म तपाईँको महिमा गर्न चाहन्छु। याद गर्नु, परमेश्वरले धेरै तरिकाहरू छन् प्रयोग गर्ने। परमेश्वरले हामीलाई हरेक तरिकाबाट प्रयोग गर्नुहुन्छ। त्यस कारणले याद गर्नुहोस् त, येशू ख्रीष्टले के भन्नुभयो प्रार्थनाको विषयमा तपाईँलाई थाहा छ? मत्ती 6 अध्यायको 25 देखि 33 सम्म पढ्नुहोस्। के भन्छ, के भन्नुभएको छ त्यहाँ थाहा छ? के खाउँला, के लाउँला, के पहिराउँला, यो तीनवटा कुरा। घाँस बाँस कपास भन्छु मैले, होइन? हाम्रो अहिले चिन्ता नै यही छ, घाँस बाँस कपास, यही कुराको चिन्ता होइन। मेरो छोरालाई कहाँ पढाउने, म कुन घरमा बस्ने, मेरो घर कस्तो हो, यही तिनवटा कुरा। यो कुरा तिमीहरूले नसोच, यो कुरा तिमीहरूले सोच्ने कुरा होइन। यो के खाउँला मलाई थाहा छ, तिमीहरूको आवश्यकताहरू, तिमीहरूको घटी कमी थाहा छ, तिमीहरूले माग्नुभन्दा अगाडि नै म जान्दछु। त्यहाँबाट के भन्छ, मत्ती 6:33 के भन्छ, तर पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर। याद गर्नुहोस् त, विचार गर्नुहोस् त यो कुरालाई, उहाँको राज्य र धार्मिकताको खोजी गर। यी सबै थोक परमेश्वरले हाम्रो लागि वास्ता गर्नुहुन्छ। त्यस कारणले पावलले प्रार्थना गर्दा कहिले पनि याद गर्नु, जेलबाट प्रार्थना गर्दाखेरि नि उनले भन्यो कि मेरो जेलबाट छुटोस् प्रभु भनेर प्रार्थना गरेन। म यस्तो बन्दी भएर जेलमा बसिरहेछु प्रभु, मलाई यो के भएको, तपाईँको यत्रो काम गर्दा गर्दै म जेलमा, यो जेलको मेरो चेन छुटोस् भनेर प्रार्थना गरेन। उनले के भने थाहा छ? मेरो मुख खोल्न, एफिसी 6 अध्यायमा उनले प्रार्थना गर्छन्, मेरो मुख खोल्न सकौँ र म येशू ख्रीष्टको बारेमा मानिसहरूलाई प्रचार गर्न सकौँ। त्यस कारणले हाम्रो जीवनको उद्देश्य के हो त भन्दा प्रार्थना गर्ने मण्डली यो होस् कि परमेश्वर तपाईँको इच्छा म चाहन्छु, मेरो जीवनमा तपाईँको इच्छा पुरा गर्नुहोस्, तपाईँ के चाहनुहुन्छ मलाई। त्यस कारणले प्रभुका जनहरू धेरै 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 एकदमै ठाउँमा गएर चाहिँ प्रभुको वचनहरू प्रचार गर्छन् धेरै ठाउँमा। किन उनीहरूले किन सुख सुविधाहरू छोड्छन्? जस्तै पास्टर नम अस्ति एक दुई महिना बस्नुभयो, उहाँ अमेरिकाको नर्स हुनुहुन्थ्यो, उहाँले जागिर खाएर पैसा मात्र छाप्न सक्नुहुन्थ्यो, तर उहाँ चाहिँ के भन्नु थाहा छ, म नेपाल जान्छु र म परमेश्वरका जनहरूसँग सँगै मिल्छु। हो, यो खालको कुरा, तपाईँको इच्छा के छ प्रभु, मलाई सिकाउनुहोस्, म जान्न चाहन्छु। तपाईँ प्रार्थना गरौँ प्रियहरू। कहिलेकाहीँ हामीभित्रको म छ नि, हामीभित्रको म, मभित्रको म, बाहिरी मानिसहरू बोल्छ मसँग, त्यसले हामीलाई सांसारिक कुरा, शारीरिक कुरा, शैतानिक कुरामा मन लगाउँछ। तर हामी भनौँ, होइन प्रभु, म तपाईँको महिमा गर्न चाहन्छु। यो भवनमा तपाईँले जुन उद्देश्यले यो भवनको परिकल्पना तपाईँले बनाउनु भएको छ, त्यस कारणले सुलेमानले त्यही भनेर प्रार्थना गरे। सुलेमानको प्रार्थना के थियो? तपाईँ जस्तो परमेश्वर कोही छैन, म तपाईँको आराधना गर्छु, म तपाईँको महिमा गर्छु। हाम्रो जीवनबाट येशू ख्रीष्टको महिमा हुनुपर्छ। तपाईँलाई थाहा छ, तपाईँले प्रकाश 4:10 पदमा हेर्नु हो भनेदेखि 24 धर्मगुरुहरूले परमेश्वरले दिनुभएको मुकुटहरू उनीहरूले फुकाले स्वर्गमा र येशू ख्रीष्टको चरणमा लगेर राखिदिए, परमेश्वरको चरणमा लगेर राखिदिए। किन थाहा छ? यसको योग्य चाहिँ तपाईँ मात्रै हुनुहुन्छ। हामीले प्राप्त गरेको सबै यस मान्यता जागा कुरा छ नि, हामीलाई बढाउ दिनलाई होइन, परमेश्वरको महिमा गर्नलाई।
यो ठाउँमा प्राप्त गरेको सम्पूर्ण कुरा हाम्रो इज्जत मान, है म जस्तो मान्छे कोही पनि छैन भन्नको लागि होइन, परमेश्वरको महिमा गर्नलाई। योहन्नाले के गरे थाहा छ? योहन्ना 1:29 येशू ख्रीष्टलाई बप्तिस्मा लिन आउँदै गरेको देख्दाखेरि येशू ख्रीष्टले गरेको एउटा शब्द, हेर संसारको पाप उठाइलाने परमेश्वरको थुमा। त्यसको मतलब उनले के भने थाहा छ तपाईँलाई? याद गर्नुहोस्, त्यतिखेर येशू ख्रीष्टसँग कोही पनि हुनुहुन्थेन, एकजना पनि येशू ख्रीष्टसँग बल्ल त बप्तिस्मा लिन जाँदै हुनुहुन्थ्यो। तर योहन्नाको पछाडि थुप्रै मानिसहरू थिए। योहन्नालाई सबै मानिस राजालेसम्म मान्थे, मान्यता दिन्थे, धेरै इज्जतदार मानिसहरू थिए, उनको ठुलो नाउँ चलेको थियो। तर उनले के भन्दैछन् थाहा छ? म होइन, उहाँ हो, संसारको पाप उठाइ लाने परमेश्वरको थुमा उहाँ हुनुहुन्छ। त्यस कारणले यो मण्डलीबाट चाहिँ हामी आफै उचालिने होइन, येशू ख्रीष्टलाई उचालिने मानिस हामी बसौँ। हामी येशू ख्रीष्टलाई आराधना गरौँ, येशू ख्रीष्टलाई महिमा दिउँ। ती 24 धर्मगुरुहरूले आफ्नो मुकुट फुकाले र येशू ख्रीष्टको चरणमा राखे। हामीले पनि हाम्रो प्रतिष्ठा, मान, मर्यादा, मलाई कसैले पनि वास्ता गरेन होइन, मलाई वास्ता गरेन। कहिलेकाहीँ हामी रेडियो टेलिभिजनबाट प्रचार गर्ने गाउँघरतिर जाँदा मैले रेडियोबाट प्रचार गर्छु भने साथी ओहो तपाईँ हो भनेर मान्छेहरू आउँछ। म भए पनि मलाई तपाईँले इज्जत दिएर केही पनि फाइदा छैन। मैले के प्रचार गरेँ त्यो कुरा चाहिँ फाइदाको कुरा। मैले प्रचार गरेको कुरा तपाईँले सुन्नुहोस्। येशू नै परमेश्वर हुनुहुन्छ, येशू नै प्रभु हुनुहुन्छ, येशू नै मुक्तिदाता हुनुहुन्छ, उहाँले नै हाम्रो पाप क्षमा गर्नुहुन्छ। त्यस कारणले यो ठाउँबाट चाहिँ यही कुरा प्रचार गर्ने मण्डली भवन हुन सकोस्। यहाँ आउने मानिसहरूले यही कुरा प्रचार गर्नु, यो मण्डलीमा यही शिक्षा सिकाइयोस्, यही प्रार्थना गरियोस्, यही कुरामा परमेश्वरको महिमा गरोस्। र अनि सोलेमनले त्यही भने, तपाईँ महान परमेश्वर, तपाईँ जस्तो कोही पनि छैन, हामी तपाईँको आराधना गर्छौँ। उनले भवन बढाए, ओहो परमेश्वर तपाईँले मलाई यी सबै कुरा गर्न दिनुभयो भनेर भन्छ। उनले त त्यो के भन्छन् थाहा छ तपाईँलाई? उपदेशकको पुस्तकमा सब कुरा व्यर्थ हो, केही पनि होइन, मैले प्राप्त गरेको मान मर्यादा इज्जतहरू व्यर्थ हो, तपाईँ नै सबभन्दा महान हुनुहुन्छ। त्यस कारणले हामीले यो प्राप्त गरेको जेसुकै होस् यो व्यर्थ हो, तर हामी चाहिँ महत्त्वपूर्ण कुरा हो र यो ठाउँबाट चाहिँ येशू ख्रीष्ट प्रचारिनुपर्छ, यो ठाउँबाट चाहिँ येशू ख्रीष्टको महिमा हुनुपर्छ र हामी मिलेर परमेश्वरको महिमा गरेको चाहनुहुन्छ। आज मैले तपाईँलाई भन्न खोजेको त्यही कुरा, चारवटा कुरा मण्डलीबाट गरियोस्। एउटा कुरा बाइबल सिकाउने काम, बाइबल मात्रै बाइबल, अरू हुन कुरा होइन, मान्छेको कथा होइन, मेरो कथा होइन, मेरो जीवनी होइन, यसो बाइबल प्रचार गर्ने, सङ्गति गर्ने ठाउँ होस्, रोटी भाँच्ने सुसमाचार प्रचार गर्ने ठाउँ होस् र प्रार्थना गर्ने ठाउँ होस्। मेरो भवन चाहिँ त्यही कुराको लागि परमेश्वरले बनाउनु भएको। त्यस कारणले हामी यसैको लागि तयार हुन्छौँ। यो भवनभित्र भित्र पर्छौँ, हामी परमेश्वरको महिमा गर्छौँ, येशू ख्रीष्टको जय जयकार गर्छौँ र परमेश्वरलाई धन्यवाद दिन्छौँ। त्यही कारणले परमेश्वरको सामर्थ्यले, अनि उनले भन्छन् म मेरो सामर्थ्यले यो बनाएको होइन, उहाँले मलाई सामर्थ्य बनाएर मलाई यो योग्यको बनाउनु भएको होइन, उहाँले जुटाउनु भयो, उहाँले नै दिनुभयो, उहाँले नै निर्माण गर्नुभयो र हामी त्यही निर्माण गर्ने मानिसहरू हौँ। मतलब तपाईँलाई अन्तिम एउटा उदाहरण, एउटा राम्रो डक्टर, त्यो मुटुको अपरेसन गर्ने डक्टर चिन्नु भएको छ, एउटा नाम सुन्नु भएको छ, उसको नाम भगवान कोइराला भन्ने धेरैले सुन्नु भएको छ। उसले पन्जा लाएर अपरेसन गर्छ, उसले हजारौँ मुटुको अपरेसन गरिसक्यो, धेरै मान्छेलाई बचायो, तर त्यो पन्जाले चाहिँ ए मैले अपरेसन गरेको भनेर गर्व गर्न मिल्छ? भगवान कोइरालाले लगाएको पन्जाले मिल्दैन, भगवान कोइरालाले। त्यसकै परमेश्वरको पन्जाहरू हौँ हामीले गर्व गर्न मिल्दैन, हामीले परमेश्वरलाई महिमा दिनुपर्छ, परमेश्वरलाई प्रशंसा। उहाँको कारणले बराल डाँडामा यो मण्डली स्थापना भएको छ र नरकको ढोका यसमाथि विजय हुने छैन। आमेन। प्रभुलाई धन्यवाद भएको छ।
सुन्दर थियो होइन? पास्टर समीरले हामी चाहिँ ख्रिस्टको मन्दिर हौँ भनेर उहाँले प्रचार गर्नुभयो। अनि पास्टर बुवाले चाहिँ होइन, विशेष गरी यो भवन जुन परमेश्वरले हामीलाई दिनुभएको छ, अनि यो भवनमा चाहिँ हामी के गर्न सक्छौँ होइन, त्यो विषयमा अत्यन्तै अद्भुत कुराहरू उहाँले बताउनु भएको छ। हामी एकचोटि पास्टर बुवालाई ताली बजाएर धन्यवाद दिन सक्छौँ। किनकि त्यो चारवटा कुराहरू नगरिकन सायद हामी अन्य कुराहरू पनि गर्न सक्छौँ होइन, तर त्यो चाहिँ गलत हो। तर प्रभुले हामीलाई यो भवन दिनुभएको छ प्रेरितहरूको शिक्षामा हुर्किनको निम्ति, मतलब बाइबलमा हुर्किनको निम्ति, प्रार्थना गर्नको निम्ति, रोटी भाँचाइमा सहभागी हुनको निम्ति, सँगै र सङ्गति गर्नको निम्ति। अनि अत्यन्तै अद्भुत कुराहरू थियो र हामी अत्यन्तै आशिषित भएका छौँ यी वचनहरूले। र विशेष गरी यो समय चाहिँ हामी धन्यवादको भागमा हामी छौँ र अवश्य पनि यो भवन यत्तिकै हुन आएको छैन, यसमा परमेश्वरको योजना छ र विशेष गरी हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ कि उहाँले विभिन्न कुराहरू प्रबन्ध गर्नुभयो। उहाँ हाम्रो प्रबन्धक हुनुहुन्छ र उहाँले यो ठाउँको निम्ति भवन आवश्यक छ उहाँलाई लाग्यो र उहाँ विभिन्न मानिसहरूको हृदयमा उहाँ बोल्नुभयो र यो भवन हामीले बनाउन सक्यौँ र आज यसरी हामी सबैजना यो भवनमा बसेर प्रभुको महिमा गर्न पाएका छौँ। हामी प्रभु परमेश्वरलाई सर्वप्रथम हामी धन्यवाद दिन चाहन्छौँ र विशेष गरी यो भवनको निम्ति विभिन्न प्रभुका सेवकहरूले आफ्नो मुठीहरू खोल्नु भएको छ, प्रार्थनाहरू गर्नुभएको छ र कतिजना चाहिँ अनि यो भवन निर्माण गर्ने क्रममा चाहिँ आफै आएर लागि पनि पर्नु भएको छ। हामी उहाँहरू सबैजनालाई यस समय सम्झिन्छौँ र विशेष हाम्रो शेरबहादुर दाई जो चाहिँ हाल युकेमा हुनुहुन्छ, उहाँले एकदमै आफ्नो खुल्ला हृदय भएर चाहिँ यो मण्डलीको निर्माणको निम्ति आफ्नो मुठीहरू उहाँले खोल्नु भएको छ। हामी उहाँलाई पनि हामी यस समय सम्झिन्छौँ र सँगै ग्रेटर ग्रेस पोखराको निम्ति पनि, त्यहाँका अगुवाजनहरूको निम्ति पनि, होइन विश्वासीहरूको निम्ति पनि उहाँहरूले पनि कसैले टिन, कसैले होइन के, कसैले के, होइन विभिन्न तरिकाले उहाँहरूले हेल्प गर्नुभएको छ। हामी उहाँहरूलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। प्रार्थनाद्वारा मुठीहरू खोलेर अन्य ग्रेटर ग्रेस मण्डलीहरू विभिन्न ठाउँहरूमा हामीले प्रार्थनाको विषयहरू राखेका थियौँ होइन, उहाँहरूले पनि प्रार्थना गर्नुभएको थियो र सबैजना प्रार्थना गर्नुहुने हाम्रो प्रभुका जनहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। र सँगै आज यो उद्घाटनको निम्ति हाम्रो निमन्त्रणालाई स्वीकारेर हाम्रो पास्टर बुवा होइन एकदमै बिजी सेड्युलको बावजुद पनि हाम्रो माझमा उहाँ उपस्थित हुनुभयो। आज उहाँ फर्केर भोलि फेरि कपाल कन्फरेन्समा उहाँ जानुपर्नेछ र पनि उहाँले चाहिँ हाम्रो निम्तालाई स्वीकारेर हामीलाई उत्साहित गराउनको निम्ति उहाँ आउनुभयो। हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ र सँगै पास्टर समीर अनि हाम्रो दिदी लक्ष्मी दिदीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। पाहुना भएर पनि होइन उहाँ चाहिँ एक हिसाबले एउटा सङ्गति उहाँले भ्याइसक्नु भएको थियो, यहाँ नआए हुने थियो, तर हजुरहरूलाई देख्नको निम्ति, हामीहरूलाई उत्साहित गर्नको निम्ति उहाँहरूले हिजो हामीले प्रस्ताव राख्ने बित्तिकै हामी पनि जान्छौँ भनेर उहाँहरू आइदिनु भयो। हामी हजुरहरूप्रति पनि एकदमै धन्यवादी छौँ र सँगै जतिजना आज महान अनुग्रह पोखराबाट पनि आउन सक्नुभयो, दाजुभाइ दिदीबहिनी पास्टर होइन एल्डर सबैजनालाई हामी धन्यवाद दिन चाहन्छौँ। र विशेष यो मण्डली जुन स्थानमा बनेको छ, आफ्नो जग्गाको कुनै पनि होइन लोभ नगरिकन चाहिँ मेरो ससुरा र सासूले चाहिँ होइन आफ्नो हृदय खोल्नु भएको छ। हामी हजुरहरूप्रति पनि एकदमै धन्यवादी छौँ। अवश्य पनि प्रभुले तपाईँहरूलाई आशिष दिनुहुनेछ र मोहन दाईलाई पनि होइन उहाँले एकदमै धेरै परिश्रम गर्नुभयो अनि हामी उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। र जतिजना पाहुनाहरू आज आउनुभयो हाम्रो निम्तलाई स्वीकारेर यहाँका वरिपरिको छिमेकीहरू हजुरहरू सबैजनालाई पनि हामी एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छौँ। र हाम्रो सीता दिदी अनि हाम्रो दिदीहरू होइन मेरो जेठानी दिदीहरू अनि दाईहरू जतिजनाले खाना बनाउनको निम्ति हेल्प गर्नुभयो, सहयोग गर्नुभयो, भाउजू होइन हजुरहरू सबैजनालाई हामी धन्यवाद दिन चाहन्छौँ। र हामी जो जति छौँ, जतिजनालाई मैले होइन धन्यवाद भन्नको निम्ति छुट्याएँ, हजुरहरू सबैजनालाई धन्यवाद छ। हामी एकचोटि ताली बजाएर यी सबै कुराको निम्ति धन्यवाद दिउँ। ओके, हाम्रो सङ्गति तथा यो बिल्डिङ ओपनिङ प्रोग्राम चाहिँ अब लगभग सिद्धिन लागेको छ र हाम्रो बाहिर केही हाम्रो होइन शारीरिक जुन भोकको निम्ति पनि होइन जुन किसिमको प्रबन्धहरू यहाँ बलडाँडा मण्डलीबाट गर्नुभएको छ, तपाईँहरू त्यसमा सबैजना सहभागी हुन सक्नुहुन्छ र हजुरहरू त्यसलाई लिएर तपाईँहरू सबैजना एकअर्कासँग भेटघाट गरेर चिनजान गरेर बोलचाल गरेर होइन जान सक्नुहुन्छ। र सँगै हाम्रो ग्रेटर ग्रेसको नेपालभरिका सम्पूर्ण होइन मिसनरीहरू र सबैजना होइन त्यहाँनिर जोडीहरूको निम्ति र विशेष सिङ्गलहरूको निम्ति पनि होइन सबैको निम्ति मध्यनजर गर्दै नुवाकोटमा चाहिँ एउटा कपाल कन्फरेन्स भइरहेको छ र यो चाहिँ भोलिबाट हुनेछ। हजुरहरू त्यहाँ पनि उपस्थित हुन सक्नुहुन्छ। यदि कोही जान चाहनुहुन्छ भने हजुरहरूले हामीलाई भेट्न सक्नुहुन्छ, हाम्रो अगुवाहरूलाई भेट्न सक्नुहुन्छ र हामी त्यहाँनिर सहभागी भएर धेरै होइन विवाह किन आवश्यक छ, कसले यसलाई सृष्टि गर्नुभयो, होइन विवाहको उद्देश्य के हो, अनि त्यो कुराहरू चाहिँ हामीले त्यहाँ थाहा पाउनेछौँ। र हाम्रो विवाहले गर्दाखेरि हाम्रो परिवारलाई, हाम्रो मण्डलीलाई, हाम्रो समाजलाई, हाम्रो देशलाई नै त्यसले प्रभाव पार्छ र सकारात्मक किसिमको असर पार्नको निम्ति हामी त्यो कन्फरेन्समा सहभागी हुन सक्छौँ। जतिजना जान चाहनुहुन्छ तपाईँहरू सबैजनालाई हामी स्वागत गर्न चाहन्छौँ र यसको निम्ति अझै बुझ्न चाहनुहुन्छ भने अन्तिममा हामीलाई भेट्न सक्नुहुन्छ। र यस समय चाहिँ हामी अन्तिम प्रार्थना गरेर हामी छुट्नेछौँ। पास्टर बुवाले अन्तिम प्रार्थना गरिदिनुहुन्छ।
आउनुहोस् प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, जय जयकार गर्दछौँ। परमेश्वर पिता, साँच्चै नै प्रभु तपाईँको महान प्रेम, यो महान अनुग्रह मण्डली बराल डाँडामा प्रस्तुत गर्नुभएको लागि धन्यवाद चढाउँछौँ। हामी जतिजना यहाँ आउन सक्यौँ प्रत्येकसँग हुनुहोस् प्रभु। र विशेष हामी प्रार्थना गर्छौँ यस ठाउँमा यदि प्रभु येशूलाई व्यक्तिगत मुक्तिदाता भनेर स्वीकार नगर्नुभएको मानिस हुनुहुन्छ र तपाईँ स्वीकार गर्न चाहनुहुन्छ भने तपाईँले भन्नुहोस्, प्रभु मलाई क्षमा गर्नुहोस्, मलाई लिनुहोस्, आफ्नो सन्तान बनाउनुहोस्, म स्वीकार गर्छु भनेर यो सानो प्रार्थना गर्नुभयो भने तपाईँ अहिले नै परमेश्वरको परिवारको सदस्य हुनुहुन्छ। प्रभु धन्यवाद चढाउँछौँ, हरेकसँग हुनुहोस् प्रभु, हरेकलाई सहायता गर्नुहोस्। यो मण्डलीको उत्तरोत्तर प्रगति हुँदै तपाईँको अनुग्रहमा, तपाईँको प्रेममा यसलाई अगाडि बढाउनलाई सहायता गर्नुहोस्। तपाईँले आशिष दिनुहोस्। आज सुरुदेखि अन्तिमसम्म हाम्रो साथमा हुनुभएको लागि धन्यवाद चढाउँछौँ प्रभु। र तपाईँले यहाँ आउनुभएको मध्ये कति बिरामी हुनुहुन्छ, समस्यामा, फिक्रीमा, चिन्तामा, डरमा, त्रासमा हुनुहुन्छ भने प्रभु निको बनाउनुहोस्, चङ्गाई दिनुहोस्, छुटकारा दिनुहोस्। तपाईँमा सबै कुरा सम्भव छ भनेर बुझ्नको लागि सहायता गर्नुहोस्। तपाईँले हामीलाई दिनुभएको सबै कुराको लागि धन्यवाद। आजको सङ्गतिको लागि धन्यवाद। सबै कुरा मिलेर तपाईँको महिमा हुन सकोस् भन्दै सम्पूर्ण कुरा तपाईँको हातमा राख्छौँ। लिनुहोस्, सहायता गर्नुहोस् प्रभु। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र भरिपूरी अहिले नै सदा सर्वदा हाम्रो साथमा रहिरहोस्। माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन। जय मसीह।